अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेस गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै।
जफत
चारजना को को हो?
लीला, विश्वविक्रम को अस्ति नै गयो होइन, रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको।
रवि
सबै डिटेलली पर्सि बेलुकै अपलोड हुन्छ होला, त्यसमा आउँछ। यो फेरि व्यक्तिगत थोरै थोरै भन्यौँ भने सामूहिक रूपमा जोडिएको पनि आउला, त्यो भएको भएर सबै बिगो यताउता पर्न सक्छ।
रविको मात्रै भनिदिनु न।
रविको हकमा।
रविको सामूहिक कति छ, व्यक्तिगत कति छ र सम्पत्ति शुद्धिकरण सहित जोडेर कति छ, त्यति भनिदिनु न।
होइन त्यो सबै टोटल 151को हो कि बिगो त सहकारी ठगीको
होइन, रविको के, रविको
व्यक्तिगत।
होइन, रवि, छवि र जीवी
अलग्गै सहकारी
त्यो छुट्टैको चाहिँ सम्पत्ति
तिनजनाको चाहिँ भनिदिनु न, तिनजनाको भनिदिनु, रवि, छवि र जीवी।
शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है यो चाहिँ 27,89,44,705 रुपियाँ छ। 34,71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको।
कसको?
अरू अरूको पनि छ। अब यहाँ
सजाय कति माग?
जीवीको हकमा
डिटेलली यहाँ छैन, कसुर अनुसार छुट्टा छुट्टै छ त्यो अभियोग पत्रमा।
हामीले आज पेस गरेको अभियोगमा चाहिँ सजाय कति
रविको हकमा राष्ट्र ब्याङ्क।
हजुर हो, त्यो फरक फरक कसुरमा छ कि कोहीलाई के अरे सहकारी, सुन्नु न सुन्नु म भन्छु, सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ।
माग गर्नु भएको छ? जस्तो रवि र छविलाई।
त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ। त्यही हेरेर।
सहकारी।
किन त्यहाँ के यस्तो भयो नि त, तिनीहरू के बिर्सेर लिन आएको? अब हामी सरकारी कारले जाऊँ कि गाडी निस्क्यो भने उनीहरूले त खास उनीहरूले हाल्यो पठाइदिनु आफै नगर्नु होइन, होइन, हुँदैन नि त।
हुन्छ, जाऊँ।
यिनीहरू त यस्तै हो नि त नियमले त। यिनीहरूले यहाँ गर्दैन पाएको त।